लाखौं रुपैयाँ तिरेर सपनाको बिर्रा भिरेर अमेरिका छिरेका नेपालीहरूको सपना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समाप्त गरिदिएका छन्। लाखौं रुपैयाँ तिरेर अमेरिका छिरेकाहरू आज उनी फेरि त्यही गाउँ फर्किएका छन्, बिना सपना बिना सम्पत्ति। अमेरिकी राष्ट्रपति ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता आप्रवासी नीतिमा कडाई गरेका छन्। उनको कार्यकाल सुरु भएको पर्सिपल्ट अर्थात् 22 जनवरीदेखि डिपोर्ट अभियान चलाइएको थियो। त्यसयता हालसम्म 7 महिला र 56 पुरुष गरी 63 जना नेपालीहरूलाई अमेरिकी सरकारले नेपाल फर्काएको छ। डिपोर्टको यो क्रम चरणबद्ध रूपमा जारी छ। जनवरीमा 6, फेब्रुअरीमा 20, मार्चमा 30 र अप्रिलमा 10 नेपालीलाई फिर्ता पठाइएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले जनाएको छ। 21 फागुनमा मात्रै 8 जना नेपाली चार्टर्ड जहाज मार्फत ल्याइएका थिए भने बाँकी 55 जना विभिन्न नियमित उडान मार्फत नेपाल आइपुगेका हुन्। अध्यागमनले उनीहरूलाई आवश्यक कागजी प्रक्रिया पूरा गरेर प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाउँदै आएको छ। अमेरिकाको सपना साकार पार्न उनीहरू एसिया, युरोप, अफ्रिका विभिन्न मुलुक हुँदै दक्षिण अमेरिकी मुलुकहरू मेक्सिको छिरेका थिए। त्यहाँबाट तल्लो बाटो अर्थात् जंगल र सिमाना पार गर्दै अमेरिका प्रवेश गरेका थिए। अध्यागमन र प्रहरीले दिएको विवरण अनुसार डिपोर्टमा परेकाहरूमध्ये धेरै जसो रुकुम, रोल्पा, प्युठान, दाङ र अर्घाखाँचीका रहेका छन्। उनीहरू 50 लाखदेखि 1 करोड रुपैयाँसम्म दलाललाई बुझाएर अमेरिका पुगेका थिए। कतिले घर जमिन बेचेर, कतिले धितो राखेर ऋणमा आश्रित भएर यात्रा थालेका थिए। सन् 2021देखि 24सम्म अमेरिकाबाट 140 नेपाली डिपोर्टमा परेका छन्। 2021मा 38 जना, 2022मा 24 जना, 2023मा 25 र 2024मा 53 जना डिपोर्टमा परेका हुन्। तर ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछिको 3 महिनामै 63 जना डिपोर्ट भएका छन्। अमेरिकामा 3500 भन्दा बढी नेपालीले डिपोर्टको आदेश पाइसकेका छन्। तीमध्ये 2000 जति टिपिएस अन्तर्गत अमेरिका बसिरहेका छन्। वासिङटन डिसी स्थित नेपाली दूतावासले डिपोर्टमा परेकाहरूलाई ट्राभल डकुमेन्ट बनाइदिएर नेपाल ल्याउने समन्वय गरिरहेको जनाएको छ। अमेरिकामा सबैभन्दा बढी मेक्सिको र भारतका नागरिकहरू गैरकानूनी रूपमा बसोबास गरिरहेको विवरण सार्वजनिक भएको छ। उनीहरूको बसोबास मुख्य गरी California, Texas, Florida, New York, New Jersey, Illinois लगायतका राज्यहरू रहेको पाइएको छ।